हामीले यस्ता भिडियोहरू बनाउन हामीलाई रहर पक्कै पनि होइन र मिडियाको नजरमा यो पर्दैन पनि। यो घरायसी कुरा, घरभित्रका कुराहरू हुन्, यी कुराहरूलाई हामीले मिडियामा ल्याउने हामीलाई रहर पक्कै हुँदैन। नारायणजी, तपाईँको श्रीमतीले 10 तोला सुन भन्नुभयो, अनि पैसा नगद चाहिँ टोटल कति लिएर जानुभएछ?
नगद तपाईँको चाहिँ भनेको अब 15 लाख रुपियाँ त सिधै तपाईँको त्यो ब्याङ्कबाटै सहकारीबाट निकालेको पैसा छ।
हजुर।
अनि प्लस अब अरू 5-7 लाख रुपियाँ पैसा थियो, पठाइदिइराखेको थिएँ, यहाँबाट घर खर्चहरू गरिराखेको थिएँ है। सुनहरू थियो, अब तपाईँको बाख्रा पाठा बेचेको गर्दाखेरि तपाईँको चाहिँ 15-20 लाख रुपियाँ, 20 लाख जति पैसा अब सुनहरू गर्दाखेरि लिएर हिँडेको छ है। एउटा कुरो।
हजुर
अर्को कुरा मैले चाहिँ हजुरलाई एउटा अब यसमा यो कुरालाई राखेर मैले 2011मा के गरेँ भन्दाखेरि म दुबईबाट फर्केँ हेर्नु सर है। मतलब मलाई उसले 11देखिको मलाई सताइराखेको हो है।
हजुर हजुर
11मा दुबईबाट फर्केँ। दुबईबाट फर्किँदाखेरि अब तपाईँको घरमा गाडी साडी गाडी घोडा सबै थियो है। अब घरमा सङ्गोलमा मेरो परिवारहरू सबै सङ्गोलमा बसिरहेको थियो।
हजुर
अब सानो सानो घरमा झगडा हुन्छ नि है, जसको नि हुन्छ।
हजुर
अनि इभन मेरो दुबईमा मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि मैले कसैलाई नभनी घरमा आएँ। घरमा एक वर्ष बसेर घर फर्किँदाखेरि मेरो जेठो छोरा तपाईँको त्यही 1.5 वर्ष 2 वर्षको थियो। अनि घर फर्केँ। घर फर्किँदाखेरि अब डाइरेक्ट घरमा आउँदाखेरि तपाईँको चाहिँ भनेको घरमा आउँछु त अब जसलाई नि रहर हुन्छ नि त है, सानो छोरा छ हेर्न भन्दै अब होइन भन्ने रहर हुन्छ।
हजुर।
घरमा आउँछु, छोरा पनि छैन, श्रीमती पनि छैन। अनि मम्मीले भन्नुहुन्छ घरबाट हिजो बाजेर यहाँबाट गयो, माइत गइरहेछ भन्नुभयो। अब त्यतिखेर नि उसले के गर्यो भन्दाखेरि 4 महिना माइत, 2 महिना घर, 6 महिना माइत, 3 महिना घर, त्यसरी गरेर बस्दो र पनि मैले केही भन्दिनँ थिएँ होइन, ठिक छ बस, समस्या भएन होइन, त्यो गरिदिन्थेँ। अनि आउँछु त लास्टमा तपाईँको त ऊ उहाँ रहेछ। अनि म त्यसो ठिकै छ, अब गएँ लिन, भोलिपल्ट गएँ आफै लिन है, ससुराल गएँ लिन, अनि ल्याएँ। ल्याएर लु अब म छुट्टिने, म बस्दै बस्दिनँ पानबाट भन्न थाल्यो श्रीमतीले। मैले ठिकै छ नि त, छुट्यौँ। अब मेरो उहीँ ससुराली छेउमै मेरो जग्गाहरू थियो अलिअलि थियो जग्गा त्यतिखेर 10-15 कट्ठा जग्गा थियो। अनि उहीँ छुटेर जाने कुरा प्लान बनाइयो। बनाएर अन्त म आमा छुटिन्छु, बुवा छुटिन्छु भने आमा बुवाले भन्नुभयो होइन तेरो छुटिने पालो छैन, नछुट्टी त होइन, पछि पो छुटिने हो त, तेरो कहाँ पालो हो, कान्छो भाइको बिहा गरेको छैन, कान्छो भाइ सानो छ भनेर आमा बुवाले भन्नुभयो। भन्दाखेरि होइन म छुटिन्छु होइन, मेरो स्वास्नी चारचरी भन्दा त म हेरिनँ नि त है।
तपाईँको श्रीमतीको कुरा सुनेर?
लिएर गएँ। लिएर गइसकेपछि श्रीमतीको कुरा सुन्नु लिएर गएँ, सिधा कुरो है।
हजुर
अब लिएर गएँ, अब श्रीमतीको कुरा, अब श्रीमती भन्दा ठुलो कुरा मेरो छोरा श्रीमती छ भन्ने भयो। मैले बाबु आमा दाजुभाइ सबलाई त्याग गरेँ, लिएर गएँ छुटेर, गाडी साडी लिएर गएँ छुटेर, उहाँ लिएर गएँ ससुराली गाउँमा अलिक छेउमै त्यहाँ भाडामा बसेँ, एउटा घरमा भाडामा बसेँ। म ट्र्याक्टर चलाउने दिनभरि ट्र्याक्टर चलाउने, यताउता हलो जोत्ने, आफ्नो खेत गरेर पनि आफ्नो 1 बिघा अनि प्लस अर्को 1 बिघा 2 बिघा खेत सेत गरेको थिएँ होइन। कुखुरा 200-400 वटा कुखुराहरू ब्रोइलर कुखुरा नि पालेँ, हरेक गरिराखेको थिएँ।
हजुर।
गर्दै जाँदाखेरि यही सिलसिलामा तपाईँको के भयो भन्दाखेरि मेरो जुन सम्झनाको भिनाजु र सम्झनाको भेना र तपाईँको मेरो दाइ चाहिँ सँगै एउटै कम्पनी सौदीमा जाँदै रहेछन् है, जाँदै रहेछन्।
विदेश।
अनि एकै ठाउँमा जाँदै रहेछन्। मतलब मेरो दाइले पनि त्यो मेरो सम्झनाको भिनाजुलाई नचिन्ने, म सम्झनाको भेनाले नि मेरो दाइलाई नचिन्ने, चिन्दा चाहिँ एक आपसमा चिन्जान नहुने। तर पनि तपाईँको चाहिँ भनेको अनि मलाई सालो भाइले भन्यो भेना ठुलो भेना आउनुभएको छ अरे त्यहाँ उसमा लिन जानु अरे भनेर बिहानै फोन गरेर भन्यो मलाई है, मेडिकलबाट आउनुभएको छ अरे काठमाडौँबाट, तपाईँ जानु अरे लिन भन्नु सालो केटाले, सालो भाइले रमेश भन्नेले।
हजुर
अनि तपाईँको म गएँ लिन, बिहानै गएँ। अनि गइसकेपछि अब हामी छोरो माया छोरो मान्छे भेट भइपछि त तपाईँको अरू अनावश्यक कुरा हुँदैन नि त है। कुन ठाउँ जान आँट्नु भएको, कति सेलेरी, के काममा जान आँटेको, जसले पनि सोध्छ नि होइन सर, जसले पनि सोध्छ है यस्तो कुराहरू हो कि नै।
हजुर
हामी वैदेशिकमा हिँड्ने मान्छेमा जसले पनि सोधिन्छ।
हजुर
सोधेपछि कहाँबाट आउनुभयो दाइ भन्दाखेरि मेडिकलबाट आएको, यस्तै यस्तै कुरा भयो। अनि कुरा हुँदाखेरि मेरो दाइले चाहिँ 80,000मा जाँदैछु म। अब दाइ चाहिँ मेन पावरसँग राम्रो लिङ्क थियो त्यतिखेर, अब राम्रो लिङ्क थियो, चिनजानको थियो। अब उसले बा डिस्काउन्ट गरिदियो बा के गर्यो मलाई भगवान् जानु मलाई थाहा छैन। अनि 80,000मा जाँदैछु, मलाई 30,000 पैसा पुगेन केटाले भन्नु दाइले मसँग 30,000 पैसा लिएर गएको थियो, मागेर लिएर गएको थियो। इभन मैले चाहिँ उनीहरू खातिर हेर्नु है सर, मेरो ससुराली खातिर मेरो दाइ पनि भइन्न, भाउमा पनि भइन्न, कोही पनि भइन्न क्या। मेरो दाइ पनि मैले चाहिँ मतलब उसलाई नै सबै सोचेँ, मैले उनीहरूलाई नै सबै थोक सोचेको थिएँ नि त होइन। अनि मेरो दाइको कुरा नि त मैले उसलाई गरेको थिएँ नि त होइन।
हजुर
अनि तपाईँको कति भन्छ कति लागतमा जान आँट्नु भएको भनेर भन्दाखेरि 1,30,000 भन्नुभयो उहाँले, दाइले, मतलब सम्झनाको बेनाले।
हजुर हजुर
भनिसकेपछि मैले भने भरे हो र मेरो दाइ चाहिँ 80,000 जान आँटेको छ, मसँग अस्ति 30,000 पैसा लिएर गयो, तर ऊ चाहिँ मेन पावरमा राम्रो लिङ्क छ, त्यही भएर बा अलिकति डिस्काउन्ट गरौँ के गरौँ थाहा छैन मलाई इभन, तर त्यसरी चाहिँ है दाइ भनेर भने मैले। यसै गरेर भन्दाखेरि भने अब उनीहरू पछाडि ल्याएँ मैले मेरो घरमा यता ल्याएर उनीहरू बसेका त के गए सकियो। अनि भोलिपल्ट उनीहरू बुढाबुढीको कुरा भएछ, सम्झनाको दिदी भेनाको कुरा भयो। भइसकेपछि मेन पावरमा आएँ, मेन पावरमा आएर के के भयो सोधेँ सोधेँ के गरेँ थाहा छैन मलाई है।
हजुर
अनि मलाई त्यहीँबाट मेन पावरमै बसेर मलाई मेरो जेठी सासूले फोन गर्नुभयो। फोन गरेर कहाँ हो तपाईँ भन्नुभयो। अनि मैले भने दिदी म यहाँ चारो लिन कालाबजार आएको छु भनेर भनेको हेर। भन्दाखेरि अनि त्यो अब मतलब त्यो बोल्ने शब्द ज्वाइँलाई भन्ने बोल्ने शब्द बोल्नु भएन क्या, मलाई यति भन्नुभयो नि।
हजुर।
त्यो सम्झना पनि अब म बोल्दै बोल्दै बाइकमा बोल्दै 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 झरेँ, झर्दाखेरि ठ्याक्कै घरमा पुगेँ। घरमा पुग्दाखेरि सम्झना त्यहीँ घरमै बसिरहेको थियो। अनि घरमा बसिरहेको रहेछ। अनि लाउड साउन्ड पारेर मेरो बुढीलाई नै सुनाउँदैछु होइन, अब त चिनी खाने जाँड खाने त मलाई ससुरालीको उयो छेउमा आएर बसेर ससुरालीको अब मैले खान्थेँ नखान्थेँ भन्दिनँ, चिया खान्थेँ गएर होइन, चिया खान्थेँ बिहान बिहान गएर।
हजुर।
अनि ससुरालीको दुध खाएर चाहिँ त मलाई तँलाई यो त्यो चिल्लानु चिनी खाने जाँड खाने त्यो मतलब के हो, त्यो बोल्ने शब्द नशब्द सबै एबिसी सब त्यो सबै भन्यो क्या।
जेठी सासूले?
भनिसकेपछि अनि तैँले जेठी सासूले, मेरो जेठी सासूले कल्पना भन्नेले हेर्नु है।
हजुर।
अनि त्यसो भनिसकेपछि मैले भने होइन दिदी तपाईँले कसलाई बोल्नु हुँदैछ, को सोचेर बोल्नु हुँदैछ हजुरले भन्दाखेरि त मतलब त्यो फेरि के के भयो भयो। अनि सम्झना दिदीलाई सम्झाउन भनेर लाउड साउन्ड थियो मोबाइल, मेरो बुढीलाई मैले दिँदाखेरि त बुढीले थपक्क मोबाइल खोजेर ए दिदी भोलि आइज त यहाँ आएर चाहिँ के हो कुरा यहाँ फाइनल गर्दै भनेर यसै गरेर झर्केर भनौँ। भनिसकेपछि त अब म त मैले त अब मेरो सबै थोक त्याग गरेर मेरो बाबु आमा दाजुभाइ सब त्याग गरेर मेरो स्वास्नी छोराछोरी सबै भन्न उहीँ गएको थिएँ नि त है। मेरो बाबु आमा सासु ससुरा हुन्, मेरो भाइ मतलब सबै त्यही सोचेर गएको थिएँ नि त भने होइन। अनि तपाईँको त्यसो भनेपछि त मलाई त्यहाँ एकल काटे भयो नि त है। अनि मलाई रिस उठ्यो, मैले एक पड्याङ लगाएँ, सम्झना लगाएको कुटेको हो। एक पड्याङ लगाएपछि सम्झनाले के गर्यो भन्दाखेरि म मर्छु भनेर गुटुटु कुदेर माथि टाढामा गयो। टाढामा गएर सल टाँगेर चाहिँ झुलिन खोज्यो। झुलिन खोज्दाखेरि हठात सल खोलेर मैले भने अरू एक पड्याङ लगाएर जा उहीँ माइतमा गएर झुनेर मर्छस् भने उहीँ गएर मर, तर यहाँ होइन है, म बसेको ठाउँमा होइन भनेर भन्ने बित्तिकै नानी बोकेर तुफान पुलिस बोलाइदियो, मारो कि मारो भन्दै ऊ भयो। हेर्नु है सर, मतलब रियल घटना।
हजुर।
अनि त्यसो भन्दै गइसकेपछि उहाँ गइसकेपछि अब भोलिपल्ट जेठी सासू कल्पना आयो उता खनारबाट, दिदी आइसकेर दिदी मेरो ससुरा बुवा घर अघि अघि दिदी पछि बुवा अघि दिदी बिचमा बहिनीलाई राखेर माइती नेपाल लिएर गए मुद्दा हाल्न, अंश मुद्दा छोडपत्र मुद्दा हाल्न भनेर। मैले त्यतिखेर पनि सर तपाईँको चाहिँ भनेको खुट्टा ढोक्छु तेरो त फर्की, ल ठिक छ मैले गल्ती गरेको छु, म गलत भइछु, ल ठिक छ म मतलब फर्क्यौ नजाऊ भन्दाखेरि पनि ऊ गयो। गइसकेपछि अब त्यस्तै भयो, त्यो मुद्दामा मलाई भएन, सकिएन भएन। अनि त्यहाँबाट त्यत्तिकै म धरान निस्केँ। फेरि धरान निस्केँ, अब त्यो मलाई त्यहाँ बस्नै मन लागेन छोडो, 15-20 लाख 30 लाख रुपियाँ पैसा त्यहाँ डुबाइदिएँ होइन, डुब्यो कता कता के के भयो त्यस्तै भयो। फेरि त्यहाँबाट धरान निस्केर होलसेल दोकान खोलेँ मैले रेलवेमा। हेर्नु है, रेलवेमा होलसेल दोकान खोलेँ, त्यहाँ दोकान गर्दै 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 गएँ, त्यस्तै त्यस्तै भयो सबै भयो। त्यहाँबाट फेरि लास्टमा गएर अन्तिममा मूल घरमै पानमारै फर्केर पानमारै बसियो। पानमारै बस्दाखेरि पनि तपाईँको चाहिँ भनेको आमाले नानी लिन जा, नानी ए सम्झना नानी लिएर आइज बलकेन्द्रबाट, अनि आएर चिया बनाउनु है भनेर आमाले भन्नुभएको मान्छे त्यहाँबाट तपाईँको नानी लिन गएको मान्छे राति नै ए त्यहाँ नानी लिन गएको मान्छे हरायो। त्यहाँबाट एक हप्ता हराएर पत्रिकामा लास्टमा नाम र छोराको फोटो र बुढीको फोटो हालेर फेरि खोज्दाखेरि भरे भन्दा माइती नेपालमा गएर उजुर हाल्न बसिरहेको रहेछ। फेरि माइती नेपालमा भेट भयो एक हप्ता पछाडि। त्यहाँबाट फेरि सम्झना ल्याएँ, फकाएर ल्याएँ, घरमा ल्याइयो। ल्याएर त्यत्तिकै म सौदी गएँ। म सौदी गइसकेपछि उसले म सौदी गएँ, घरमा छोडेँ, अब गरेर बसाएँ भन्दै सबै गरेर मिलाएर गएँ। गइसकेपछि तपाईँको चाहिँ सौदी गएँ। सौदी गइसकेपछि उसले तपाईँको चाहिँ 2014मा पासपोर्ट बनाएको रहेछ। अब ऊ घर छोडेर हिँडेको 4-5 दिनमा हामी एउटै जिमेल चलाउँथ्यौँ। एउटै जिमेल चलाउँदाखेरि चाहिँ उसले फोटो खिचेछ त्यो उसमा मोबाइलमा फोटो खिच्दाखेरि 2014मा बनाएको पासपोर्टको फोटो चाहिँ मैले जिमेलमा भेटेँ, मेरो जिमेलमा मतलब उसमा भेटेँ है। त्यो गरेँ, मलाई थाहा थिएन कहिले बनायो पासपोर्ट के गर्यो एबिसी ल ठिक छ पासपोर्ट बनायो। अब उसलाई विदेशै जान मन थियो अथवा केही गर्न मन थियो भनेदेखि सिधा सल्लाह गर्दा नि हुन्थ्यो, हो किन सर भन्नुभयो। हुन त अब उसको उसलाई अब धेरै राम्रो अब अथवा केही भएर नराम्रै मैले गरेर हिँडेको हो कि अब हजुरहरूले हेरिहाल्नुभयो होला घर यताउता रहन्छन् होइन। अब यो पनि होइन कि फेरि अब मैले उहाँ लगेर बुवालाई ससुरा बुवालाई 6 महिना वर्ष दिन अगाडि धानको पैसा अगाडि नै त्यहाँ भाउ काट्नको लागि अगाडि नै पैसा दिँदाखेरि चाहिँ भनेको स्वास्थ्यमा धान पाउँछ भन्नुहुन्थ्यो र अगाडि नै जहिले वर्षौँ नै म लगेर अगाडि नै 10,000 15,000 पैसा दिन्थेँ, हेर्नु है दिन्थेँ।
हजुर। हजुर।
अब हिजो अस्ति चाहिँ त्यहाँ के कुरा भएछ अरे भन्दाखेरि मेरो दाईहरू पनि जानुभएको रहेछ उहाँ। जाँदाखेरि चाहिँ अब कल्पना दिदीले जेठी सासूले चाहिँ के भन्नुभएछ भन्दाखेरि मेरो बाबाले धान यहाँबाट चाहिँ गाडीमा हालेर पठाइदिने, धान पठाइदिएर नाति नातिनीलाई खाउनु भन्ने धान पठाइदिने भन्दै भन्नुहुन्थ्यो अरे क्या दिदीले।
अब मैले इभन 6 महिना वर्ष दिन अगाडि नै पैसा बुझाइदिएको हुन्थेँ उहाँ। अनि आउँथ्यो गाडी आउँथ्यो, 2500 दिने ठाउँमा 3000 गाडी भाडा दिएर पठाउँथेँ, हरेक गर्थेँ त मैले आफैले गर्थेँ नि त सर, होइन र? अहिले अब कन्ट्याक्टमा छैन मसँग, जहाँसुकै भए पनि मसँग कन्ट्याक्टमा आएर होइन, उसले कन्ट्याक्टमा आएर ल यसरी हो यस्तै हो भएर भन्न ऊ कन्ट्याक्टमा आउँछ, छोराछोरी म यसरी हेर्छु, ल छोराहरू हेर्छु, मैले यसरी गरेर हिँडेको, तैँले अब मैले केही गल्ती गरेको थिएँ भने ठिक छ, उसले आएर मिडियामा आएर भन्न सक्छ अथवा चाहिँ म गर्नु सक्छ, हो किन भन्नु होइन।
हजुर।
अब तपाईँको चाहिँ भनेको उसले अब त्यसरी घर छोडेर हिँड्नु सक्यो भन्दा मेरो घर र मेरो छोराहरू जिम्मा कसलाई जिम्मा लाएर हिँड्नु, यही मात्रै मेरो चाहना।
दर्शकबिन, यतिखेर हामी नारायण कार्कीसँग कुराकानी गरिरहेको छौँ।
उता
उहाँ चाहिँ कतारमा हुनुहुन्छ र उहाँको श्रीमती, उहाँको मिसेस सम्झना थापा विगत 6 महिनादेखि बेपत्ता हुनुहुन्छ र योभन्दा अगाडि यहाँलाई जानकारी गराइसक्नु भएको छ। उहाँले 10 तोला सुन, त्यसै गरी नगद 20-25 लाख भन्नुभएको छ। अब घर राखेर 15 लाख र यताउता गरेर थुप्रै पैसाहरू उठाएर हिँड्नुभएको रहेछ। सम्झनाजी, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि एकचोटि परिवारमा आउनुहोला र तपाईँले लिएको दिएको के लिन दिन हिसाब गर्नुहोला, तपाईँहरू मिल्नुहोला। यस्ता तपाईँहरूको घरायसी कुराहरू, इन्डिभिजुअल कुराहरू हामीले यसरी मिडियामा छताछुल्ल पार्नु नपरोस्। यो हामीलाई पनि मजा छैन। हामीले नचाहँदा नचाहँदै पनि यो भिडियो ब्रोडकास्ट गर्नु र छायाङ्कन गर्नु, रेकर्ड गर्नु बाध्य भएका छौँ। सम्झनाजी, तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुन्छ एकचोटि परिवारमा आउनुहोला र तपाईँ नबस्ने भए पनि यसरी हामीले भिडियो बनाउनु पर्दैन। नबस्ने भए पनि तपाईँको घरको कुरा मिलाएर तपाईँहरू जाँदा आउँदा लिन दिने के छ तपाईँहरू मिल्नुहोला, हामीले यति भन्न सक्छौँ। सम्झनाजी, मेरो अनुरोध, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि एकचोटि परिवारको सम्पर्कमा आउनुहोला। तपाईँलाई मिडियाले खोज्दैन अथवा कसैले खोज्दैन भन्नुभयो भने भनेर त्यो घमण्ड गर्नुहुन्छ भने विश्वको जुनसुकै कुनामा भए पनि तपाईँलाई निकाल्न सकिन्छ। फेरि अब त्यस्तो त्यो बाटोतिर पनि नलागौँ। यहाँलाई मैले अनुरोध गरेँ, तपाईँले गलत गरेको हो भने पनि तपाईँको घर परिवारले माफी दिन्छ भनेर भनिरहेका छन्। होइन नारायणजी, तपाईँहरूले एकचोटि माफी दिने, तर अब लिन दिन के छ हिसाब किताब गर्ने, अब नबस्ने भए पनि तपाईँ चाहिँ त्यो आफू आफ्नो बाटो लाग्ने भने पनि तयार होइन त नारायणजी? तपाईँको भनाइ अस्ति अस्ति भन्नुहुन्थ्यो नि, लगभग लगभग हामीसँग फोनमा पनि केही कुरा।
होइन, यस्तो हो सर, तपाईँलाई मैले के भने भन्दाखेरि अब ठिक छ, मेरो कमी कमजोरी छ भने उसले मलाई भनोस् ल ठिक छ तेरो यस्तो यस्तो भएर म यसरी हिँडेको भनेर उसले बस्नै चाहँदैन भनेदेखि ओके म डन, उसले जे भन्छ म त्यो रेडी है।
हजुर हजुर
र अर्को कुरा, ऊ गलत दिशामा हिँडेको छैन र गलत कदम चालेको छैन उसले र गलत दिशामा हिँडेको छैन भनेदेखि अहिले पनि हामी एक्सेप्ट गर्न ओके, त्यो कोही बात भएन, नो प्रब्लम गरिन्छ होइन, त्यसको लागि कोही टेन्सन भएन।
हजुर हजुर
र तपाईँको चाहिँ अब ऊ गलत दिशामा हिँडिसकेको छ, ऊ बस्नै चाहँदैन भनेदेखि त अब राम राम भन्न सकिन्छ, भिरमा जाने गाईलाई कहाँ भन्न सकिँदैन हेर्नु सर होइन। ठिक छ, तपाईँको चाहिँ भनेको उसले आफ्नो जिन्दगी गरेर खान पाउँछ, म मेरो आफ्नो जिन्दगी गरेर खान पाउँछु होइन।
हजुर
मेरो छोराहरू दुई भाइ छोरा छन्, दुई भाइ छोराहरू हेर्छु बस्छु, मलाई त केही टेन्सन छैन, हो कि नै?
हजुर
श्रीमती नै चाहिन्छ नै भन्ने नि छैन, श्रीमान नै चाहिन्छ भन्ने नि छैन, हो कि भन्नु होइन।
हजुर हजुर।
तपाईँको चाहिँ भनेको दुःख सुख गरेर खान सकिन्छ। र उसले उसको नीति र उसको तपाईँको चाहिँ भनेको उसको देखाउटीमा चाहिँ के छ भन्दाखेरि इभन अहिले मात्रै नभएर पटक पटक चाहिँ मलाई चाहिँ भनेको उसले अब यस्तै मुद्दा मामला गर्दै हिँड्दाखेरि चाहिँ उसलाई मसँग बस्न चाहना छैन। नभइसकेपछि अब म उसलाई चाहिँ भनेको तपाईँको पहिले जस्तो हजुर आउनु बस्नु भनेर म ढोक्दैन होइन। उसले उसको चाहना जे छ उसले गरोस् र गलत
ए भनेपछि नारायणजी, तपाईँलाई यो हजुर योभन्दा अगाडि पनि तपाईँलाई तपाईँको श्रीमती सम्झना थापाले पटक पटक दुःख दिएको हुनाले तपाईँ चाहिँ अब उसको खुसी गरोस् होइन, अब डिभोर्सै गर्ने छोडपत्रै गर्ने भने गरोस् भन्नेमा पुग्नुभयो तपाईँ। तर यदि हो अब हजुर हजुर त्यहाँ पुग्नुभयो।
म पुगेँ, म चाहिँ नै सर यस्तो हुन्छ सर। अब तपाईँको चाहिँ भनेको कसैलाई पनि पटक पटक त्यसलाई चलाइराखेपछि भनेको त्यो दिक्क हुन्छ नि है। अब दिक्क भइसकेपछि त्यसले मतलब त्यो चाहिँदैन क्या।
हजुर
अब एकचोटि होइन, दुईचोटि होइन, मतलब पटक पटक मलाई तिन चारचोटि मेरो पनि त एउटा इज्जत छ सर होइन। म पनि होला आफ्नो ठाउँमा भिखारी होला अथवा फटा होला, डाका होला, जे होला है, एउटा तपाईँको रोडमा चाहिँ भनेको प्लास्टिक टिप्नेको नि एउटा इज्जत हुन्छ भनेदेखि मेरो पनि त आफ्नो ठाउँमा इज्जत होला होइन। पटक पटक यसरी मिडिया पत्र पत्रिकामा मैले हालेर म श्रीमती खोज्दै ल्याएर चाहिँ म उयो गरिदिन सक्दिनँ।
हजुर
र ऊ ठिक छ, सम्पर्कमा आएर उसले हिँड्यो हो, घर छोडेर हिँड्यो, ल म यसरी कमाउन गएँ है, ल यसरी गरेँ है म बुवा आमा होइन, ल चाहिँ भनेको मसँग झगडा गरेर हिँडेको भए त मसँग झगडा गरेको नि होइन, हिँड्नुभन्दा एक दिन अगाडि पनि राम्रो गफ भएको, उसले के भनौँ हिँड्नुभन्दा अघिल्लो दिन म के भन्छ बुढो यसो गर्नु पर्यो, अब यो कटिङ सिकेर दुईवटा खसी बेच्नु पर्यो, बेचेर चाहिँ मसिना चारवटा हाल्नु पर्यो, अनि हालेर कटिङ सिक्दै गर्छु, कटिङ सिकिसक्दाखेरि यो चारवटा बेच्ने हुन्छ, भइसकेपछि अनि त्यहाँबाट दोकान खोल्नलाई हुन्छ यताउता भन्ने कुरा गर्यो।
हजुर
अनि गर्दाखेरि ठिक छ त, ल हुन्छ त, म 50-55 हजार पठाइदिन्छु अथवा यहाँबाट मिसिनहरू पठाइदिन्छु होइन, खोल न त भनेर यो सल्लाह गरिदिएको थिएँ, गरेको थिएँ।
अनि ए नारायणजी यहाँ सुन्नु न, तपाईँ त्यहाँ तपाईँको घरमा पुग्दा नि नारायणजी, तपाईँको श्रीमतीले बुवा आमालाई पनि नभनिकन हिँड्नु भएको रहेछ।
अब भोलिपल्ट ऊ घर छोडेर हिँड्यो। हजुर
अनि तपाईँले त्यो हिँड्नुभन्दा अघिल्लो दिन कि कतिखेर पनि पैसा पठाइदिनु भएको भनेर तपाईँको बुवा आमा त्यहाँ छिमेकी भन्दै थिए।
नै हिँड्नुभन्दा अघिल्लो दिन मैले 25,000 रुपियाँ पैसा पठाइदिएको हुँ।
हजुर
उसले 5,000 रुपियाँ किस्ता तिर्नु, 5,000 रुपियाँ मात्रै किस्ता तिर्नु थियो रहेछ। पछाडि मैले किस्तामा फोन गरेँ, फोन गर्दाखेरि 5,000 रुपियाँ मात्रै तिर्नु थियो भन्ने कुरा भयो है।
हजुर
अनि तपाईँको चाहिँ भनेको 25,000 रुपियाँ लाग्छ, 25,000 भन्दा हुँदैन भन्यो। भनेपछि ल ठिक छ भनेर 25,000 उसै खातामा नाममा पैसा पठाइदिएँ। पठाइदिइसकेपछि अनि त्यही दिन पैसा पठाएकै दिन कुरा भयो है, यो दुईवटा खसी बेच्नु पऱ्यो, दुईवटा खसी बेचेर मसिना चारवटा ल्याउनु पऱ्यो भन्ने कुरा गर्यो उसले। गर्दाखेरि ठिक छ त, त्यसो भए त्यो गर न त, अनि 6 महिनासम्म अब 4 महिना 5 महिना बेच्ने पनि हुन्छ, अनि बेचेर दोकान गर्नु पऱ्यो भन्यो। ल ठिक छ त्यसो गर हुन्छ, ल नत्र तिम्रो त्यो खसीको मलाई चाहिँदैन पनि पैसा, तिमीलाई दोकानमा खोलिदिने भएँ, तिमी टेन्सन नगर, तिम्रो त्यो खसीको पैसा तिमी जे लाउँछौ जे गर्छौ गर होइन भनेर योसम्म भनेको हो मैले। सर राम राम भन्न सकिन्छ, सर हजुर राम राम भन्न सकिन्छ, भित्र जाने कहाँलाई कहाँ हाल्न सक्दिनँ है। अब अतिभन्दा 4 भइसकेपछि म नडिने ठाउँ छैन सर। हेर्नु मेरो पनि, म पनि मान्छे हो, मानव हो म पनि होइन, म पनि एउटा सङ्घर्ष दुःख गर्न यो खाडी मुलुकमा या यो तातो 60 डिग्रीको घाममा खाएर हिँडेको छु या नखाइ हिँडेको छु या चाहिँ भोकै हिँडेको छु या तिर्खा हिँडेको छु होइन, त्यो मलाई थाहा छ होइन।
हजुर हजुर हजुर
60 डिग्रीको घाममा मलाई नि मजा छैन नि होइन, मेरो नि स्वास्नी बालबच्चा छ भनेरै म यहाँ आएको हो नि त होइन र।
हजुर
तपाईँको चाहिँ भनेको म पनि रमाइलो गर्न आएको होइन, होइन रमाइलो इन्जोय गर्न आएको होइन। महिनै पछि बराबर पैसा पठाउँथेँ उनलाई, जे चाहिन्छ यो महिना यसरी भयो ल पैसा हाल भन्दाखेरि ओके ल फलाना ठ्याक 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 टाइममा सोद्धा हुन्छ। तपाईँहरू गाउँघरमा गएर सोध्नु होइन, मैले कहिले एउटा दोकानमा दुईजना मेरो दुई भाइ छोरा मेरो श्रीमती तिनजनाले खाएको महिनाको 15,000 रुपियाँ त दोकानमा रासनको मात्रै तिर्थेँ, 10,000 रुपियाँ दुधको तिर्थेँ।
हजुर
के नखुवाएको हो सर, नगर्या हो।
हजुर
तपाईँले हेर्नु गर ढिकुटीभरि धान छ, पठा पछि फ्यान र कुलर फ्यान राखिदिएको छु, जाडो हुन्छ अथवा गर्मी हुन्छ धेरै होइन, यसरी हुन्छ ओके गरेको छु नगरेको होइन सर। तर अब मेरो चाहना यति हो, ऊ गलत नीति र गलत बाटोमा छैन भनेदेखि ओके केही छैन, हेरौँ त्यो पनि अब हेर्नुपर्छ होइन।
हजुर हजुर
कुन आधारले ऊ कहाँ गयो, कहाँ गएर बसिरहेछ, अहिलेसम्म ऊ सम्पर्कमा नआएको के कारणले, माइतीमा बसेको थियो कि कहाँ बसेको थियो, त्यो सबै हुनु पर्यो हो कि नै।
हजुर
त्यत्तिकै मैले नै उ गर्न सक्दिनँ होइन, सिधा कुरो। र तपाईँको अर्को कुरा रह्यो, कहाँ बसेको थियो, किन कन्ट्याक्टमा आएन, कसलाई जिम्मा लाएर गयो, अरू मलाई अरू मेरो भनाइ छैन सर, मेरो घर र मेरो बालबच्चा कसलाई जिम्मा लाएर गयो उसले? बाबुआमासँग त अलग बसेको मान्छे हो म, दाजुभाइसँग अलग बसेको मान्छे हो म, त्यही मात्रै हो सर।
हजुर
र अब मेरो भनाइ यति हो, उसको चाहना जे छ म ओके डन, उसले छोडपत्र गर्छु म बस्न सक्दिनँ भन्छ ओके, जतिखेर भन्छ म रेडी होइन, चाहिने भन्दाखेरि जे भन्छ म गर्न तयार।
हजुर
यो मेरो भनाइ। अर्को कुरा हेर्नु, उनीहरू मेरो ससुराली पक्षबाट मैले यो गरेँ ऊ गरेँ भन्दै हिँड्नुहुन्छ अरे है, अब सुन्छु अन्त अन्त सुन्छु है, मर्न परोस् है, मलाई 1 रुपियाँको सहयोग भनिकन ससुरालीबाट छैन, गरे पनि छैन र गरेको नि अहिलेसम्म थाहा छैन मलाई है।
हजुर हजुर हजुर
मैले अब गर्नुभयो होला, अब ऋण शान्ति त जसले पनि दिन्छ, ऋण शान्ति ब्याज तिरेर सबै गरेर ऋण शान्ति जसले पनि खोजिदिन्छ, गर्न सकिन्छ, दिन्छन् नि होइन। ऋण शान्ति चलाएँ होला आफ्नो ठाउँमा छ, तर मैले उहाँहरूको कमाइ उहाँहरूको पैसा मैले चाराना पैसो अहिलेसम्म त्यसरी बिगार्ने पटा गर्ने त्यसरी गरेर पनि छुइनँ र मलाई गर्नु नै भएको छैन उहाँहरूले।
हजुर।
मैले आफैले कमाएँ, आफैले सङ्घर्ष गरेँ होइन, आफैले आफ्नो खुट्टामा आफै उभिँदै आफै सङ्घर्ष गर्दै सङ्घर्षको मैदानमा आफै खट्दै हिँडेको हुँ म। र मैले कसैको पनि म आश पनि गर्दैन, अहिलेसम्म गरेको पनि छैन र गर्दिनँ पनि।
हामी छुट्टिने बेला भएको छ नारायणजी। अब तपाईँले मिसेसलाई, तपाईँको आफन्तलाई केही भन्नु छ भने छोटो सर्टकटमा भन्नुहोला, केही सन्देशहरू छ भने आफन्तहरूलाई, यो भिडियो हेरेर बस्नुहुनेलाई।
होइन, यो भिडियो हेर्ने सबै मेरो आफन्तजनहरूलाई सबैलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँको चाहिँ भनेको जे जसमा गल्ती भए तापनि श्रीमान श्रीमतीमा जे जस्तो जसमा गल्ती भए तापनि घरै छोडेर हिँड्नै पर्छ, उयो नै गर्नुपर्छ भन्ने नहोस् है।
हजुर
यस्तो नेगेटिभ धारणा कसैले नलिनु होला भन्ने मेरो चाहिँ एउटा धारणा छ, विचार राखेको छु मैले है। र मेरो नि अहिले घरमा अब मम्मी बुवाहरू धेरै मतलब दीर्घरोगी हुनुहुन्छ होइन, म नि समस्यामा छु र मलाई जस्तो अरूलाई नहोस् भन्ने मेरो चाहना हो।
हजुर
ऊ आओस्, घरमा आओस्, घरमा आएर उसलाई केमा चित्त बुझेन, के भयो कस्तो भयो, उसले सिधा भनोस्, घरमा आएर ऊ मसँग कन्ट्याक्ट गरोस्। म कुनै पनि मसँग अहिले आउनको लागि भाडा धरी छैन, खर्च छैन होइन।
हजुर।
म आउन नेपाल आउनको लागि मसँग समस्यामा छु म पनि है। र ऊ घरमा आओस्, घरमा आएर उसले जे जे चाहन्छ, जस्तो चाहन्छ, कुन कानुनमा के गर्नुपर्छ म यहीँ बसेर गर्न सक्छु भने नि ओके, अथवा आउनु परेछ भने नि आउन पनि ऊ आएर कन्ट्याक्टमा, घरमा आएर कन्ट्याक्टमा आयो भने म जहाँ जतिखेर पनि रेडी, भने म जहाँ जतिखेर पनि रेडी, भने म जहाँ जतिखेर पनि रेडी।